सुरुमा हामीले हेर्दाखेरि चाहिँ आमा पुरै घोप्टो परेर सुतिरहनु भएको थियो र उहाँको चाहिँ यति एक साइड मात्र कान र अलिकति गाला मात्र देखेको थियो। अनि त्यसपछि कानमा रगत देखिसकेपछि चाहिँ अनि हामीले यो सामान्य होइन, यो चाहिँ घटना दुर्घटना नै हो भनेर अनि त्यहाँबाट कसैले मारेको हुनसक्छ भनेर पुलिसलाई जानकारी दिएपछि कसैले पनि छोएन। के बयानै गर्न सक्ने छैन कि धेरै नै धेरै नै त्यो देख्दाखेरि नै आमा नै होइन जस्तो, जुन अनुहार आमाको थियो त्यो आमाको अनुहारै छैन जस्तो, अझसम्म नि के लाग्छ कि आमा होइन होला है, त्यसरी मारेको छैन होला जस्तो चाहिँ अनुभव भइरहेछ। फेसभरि घाउहरू, नाक पुरै बाङ्गेर रगत आएको, अनि त्यहाँबाट निधारमा घाउ भएर अनि त्यो घाउ भएको एरियामा चाहिँ प्वाल परेको र अनि त्यहाँबाट छुँदाखेरि चाहिँ गिलो गिलो टाइपको त्यो हड्डी नै फुट्या हो कि भन्ने लागेको छ मलाई चाहिँ।
नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। आज मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 मा यस्तो काली लाग्दो घटना भयो। त्यो घटनाको वास्तविक के हो भनेर हामी उहाँका जुन 70-71 वर्षीय वृद्ध आमालाई आफ्नै नातिबाट हत्या भयो, त्यो घटनाको वास्तविक के हो भनेर हामी उहाँको नातिनीसँग कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। केही समय अगाडि अर्थात् भाद्र 8 गते यो घटना भयो भनेर हामीले सुन्यौँ। कति बजे यस्तो भएको थियो, तपाईँले कसरी थाहा पाउनुभयो, बताइदिनुहोस् न।
शनिबार बेलुका 7:30 बजीदेखि 9 बजेसम्म भएको भनेर दाइले भन्नुभएको छ र हामीले चाहिँ अनि गाउँको मान्छेहरूसँग बिहान सोमबार 7 बजेतिर थाहा पाएको। मेरो आफ्नै हजुरआमा हुनुहुन्छ, मेरो ठुलबुवाको छोरा, जेठो छोरा हुनुहुन्छ।
ओके।
सधैँ रक्सी खाएर आएर अनि त्यहाँबाट पहिल्यैदेखि सम्पत्तिहरू जग्गा जमिनहरू बेच्ने ओर्ने नै गरिरहनु भयो। अहिले पनि फेरि बेच्न थाल्नु भएको र सबैजनाले नबेच नबेच भनेर भन्दै गर्दाखेरि दाइको भाइको चाहिँ अब चाहिन्छ भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँबाट होइन मलाई अझै चाहिन्छ, 10 धुर भए पनि मलाई दिए हुन्छ, म त्यति चाहिँ बेच्ने हो भनेर म बरु केही गर्छु भन्नुहुन्थ्यो। तर अनि 30,000 चाहिँ बैना लिएर पनि रक्सी खाएर नै सिद्धाउनु भएको थियो। बाहरूसँगै हुँदाखेरि चाहिँ बेच्नु भएको बाहरूकै नामबाट, तर पास चाहिँ गरेर दिएको थिएन।
ए
अब कहिले सधैँ रक्सीहरू जहाँ रक्सी नखाएको बेला त राम्रैसँग हामीसँग पनि राम्रैसँग भाइ बहिनी भनेर बोल्नुहुन्थ्यो। अनि जब रक्सी खाइसकेपछि चाहिँ अनि त्यहाँबाट अनावश्यक शब्दहरू प्रयोग गरेर अनि त्यहाँबाट को नै हो र जस्तो गरेर अनि त्यहाँबाट काट्छु मार्छु भनेर खुकुरीहरू लिने ओर्ने गरेर पागलै जस्तो व्यवहार गर्नुहुन्थ्यो जहाँ रक्सी खाइसकेपछि चाहिँ। अनि कहिलेकाहीँ त जाँडहरू सँगसँगै त्यो गाँजाहरू पनि खाएर अनि त्यहाँबाट मान्छे बेहोसमै आउनुहुन्थ्यो। हाल अहिले चाहिँ दाइ र आमा मात्र हुनुहुन्थ्यो। अनि एक हप्ता अगाडि चाहिँ हाम्रो 3 दिदी बहिनी पनि वहीँ थियौँ। हामी चाहिँ मम्मी बिरामी भएर हस्पिटलमा भर्ना गरेको भएर चाहिँ यहाँ तल मम्मी थाना भर्याङमा बस्नुहुन्थ्यो र मम्मीसँगै थियौँ। तर पहिल्यै सानोमै मम्मीलाई त्यही घर आएपछि नै टेन्सनले गरेर झै झगडाले गरेर छोडेर जानुभएको र अनि उहाँ ठुलो मम्मी जानु भइसकेपछि चाहिँ अनि ठुलो बुवा पनि बाहिर बाहिर नै काम गर्ने नआउने गरेर गर्नुभयो। अनि हाल त्यही यही 2-3 महिना चाहिँ आउनु भएको थियो। अनि फेरि 1 महिना जति भयो अनि त्यहाँबाट फेरि जानुभएको छ अनि आउनु भएको छैन। जतिखेर नि सम्पत्तिको लागि आएर मसँग किचकिच गर्छ, यसको नाममा गरेर दिन पाए हुन्थ्यो अनि मेरो भएको चाहिँ तेरो नाममा गरिदिन्थ्यो बरु म भनेर भन्नुभएको थियो। अनि बुवाले चाहिँ अनि त्यसको भएको त्यसले सिद्धाइसकेको छ, बाँकी अर्को पनि दाजुभाइ छ, दाइ छ, त्यहाँ धेरै जग्गा पनि छैन, उनीहरूलाई पनि चाहिन्छ, बरु म बाउ खोजेर लिएर आइज, फेरि बाउ कहाँ गएको नि बाउको नाममा गरिदिन्छु, तेरो बाउले के गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो बुवाले चाहिँ। अनि त्यहाँ त्यही इच्छा अनुसार गर, बुवासँग सल्लाह गरेर भनेर अनि भनाभनी भएको थियो बुवासँग।
तपाईँको बुवासँग?
अनि त्यहाँबाट आमाले चाहिँ अनि त्यहाँबाट चुप लाग, अब योसँग कराएर साध्य छैन भनेर भन्नुभएको थियो आमाले। अनि त्यहाँबाट बुवालाई अनि मैले जाउँ बुवा ढिला भइसक्यो भनेपछि अनि बुवा पनि आउनुभयो। हजुरआमाले नै सानोदेखि नै पाल्नु भएको हो, पढाउने लेखाउनेदेखि खाना स्याहार सुसार सबै हजुरआमाले नै गर्नुभएको थियो। उहाँ त जेठी आमापट्टिको छोराको नाति हुनुहुन्थ्यो। अनि हामी चाहिँ हाम्रो बुवा चाहिँ आफ्नै छोरा र अनि हामी चाहिँ आफ्नै नाता नातिनी हुँदाखेरि पनि हामीसँग चाहिँ त्यही घरायसी कारणले गर्दाखेरि बुवाहरूसँग टाढेको थियो। अनि हामीसँग नि राम्रोसँग बरु हामीसँग बोल्नुहुन्न थियो, हामीसँग रिसाउनुहुन्थ्यो। दाइलाई भनेपछि चाहिँ गाउँघरमा अहिले नसक्दाखेरि पनि पैँचो मागेर हुन्छ कि के गरी हुन्छ खानालाई भनेपछि सधैँ त्यही आमाले नै पुऱ्याएर।
त्यस घटनामा हेर्दाखेरि चाहिँ सुरुमा हामीले हेर्दाखेरि चाहिँ आमा पुरै घोप्टो परेर सुतिरहनु भएको थियो र उहाँको चाहिँ यति एक साइड मात्र कान र अलिकति गाला मात्र देखेको थियो। अनि त्यसपछि कानमा रगत देखिसकेपछि चाहिँ अनि हामीले यो सामान्य होइन, यो चाहिँ घटना दुर्घटना नै हो भनेर अनि त्यहाँबाट कसैले मारेको हुनसक्छ भनेर पुलिसलाई जानकारी दिएपछि कसैले पनि छोएन। अनि जब पुलिस आइसकेपछि अनि पल्टाउँदाखेरि चाहिँ उहाँको एकदमै फेसभरि घाउहरू, नाक पुरै बाङ्गेर रगत आएको, अनि त्यहाँबाट निधारमा घाउ भएर अनि त्यो घाउ भएको एरियामा चाहिँ प्वाल परेको र अनि त्यहाँबाट छुँदाखेरि चाहिँ गिलो गिलो टाइपको त्यो हड्डी नै फुट्या हो कि भन्ने लागेको छ मलाई चाहिँ। अनि त्यहाँबाट घाँटीमा पनि घाँटी पुरै सुन्निएको छ र घाँटीमा चाहिँ हातले दबाएको हो कि जस्तो पुरै रातो नै भएको छ र अनि किराहरू पनि परिसकेको थियो। अनि ज्यानको एकपट्टिको भागमा चाहिँ अनि त्यहाँबाट निलो भएको छ अनि ज्यानभरि अरू पुरै ज्यानमा चाहिँ रगत जमेर रातो भएको थियो। एकदमै यातना दिने, सानैदेखिबाट माया गरेको भएर पनि बा आमाले हरेक कुराहरू मान्ने जिद्दी सानैदेखि हुनुहुन्थ्यो। अनि सानैदेखि पनि अरू दाजुभाइ जस्तै दिदी, उहाँ मुनिको दिदी अनि त्यहाँबाट उहाँ मुनिको भाइलाई चाहिँ अनि त्यहाँबाट भैँसाहरूले कच्यारले ठुङ्दिने, घोडामा ठुङ्दिने, कुट्ने पिट्ने गर्नुहुन्थ्यो। उहाँहरूलाई चाहिँ आमाले त्यति उयो गर्नुहुन्न थियो। अनि त्यहाँदेखि जहिले पनि त्यही दाइकै सपोर्टमा गर्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यसपछि पनि अनि ठुलो भइकन अनि हामी काठमाडौँ भयो। अनि त्यसपछि त थाहा भएन। अनि बाबालाई पनि कुट्ने अनि त्यहाँबाट लात्तीले हान्ने गर्नुहुन्थ्यो। अनि आमालाई पनि चाहिँ अनि त्यो एकचोटि आमा आफूले चाहिँ के भन्नुभएको थियो भने मलाई बोलायो अनि त्यहाँबाट म गइनँ, अनि किन नआएको, मैले बोलाउँदा किन नआएको भनेर भात पकाइरहेको ठाउँमा चाहिँ आउनुभयो र अनि त्यहाँबाट तैँले मलाई किन बोलाएको भनेर आमाले पकाइरहेको डाडुले दाइलाई हान्नुभयो। अनि त्यहाँबाट त्यसपछि अनि त्यही डाडु खोसेर चाहिँ अनि निधारमा हान्दाखेरि चाहिँ निधार फुटेर पुरै रगत उयो बगेको भएपछि चाहिँ अनि हामीलाई बोलाउनु भयो आमाले। अनि बोलाइसकेपछि हामी जाँदाखेरि चाहिँ अनि रगत पुरै बगिरहेको थियो। अनि आमाले हस्पिटल लानेतिर गऱ्यौँ। अनि पुलिस बोलाएर हामीले पठाएको थियो। अनि पछि अनि फेरि अनि पुलिसहरूले चाहिँ आमा नै आएर भन्नुपर्छ, नत्र भने तपाईँको मान्छे लानु भनिसकेपछि चाहिँ अनि मम्मीले गर्नु बोलाउनु भएको थियो, पठाउनु भएको थियो नि त। अनि मम्मीलाई बोलाएर सही गराएर अनि फेरि पठाउनु भएको। 3-4 महिना अगाडि पनि कुट्ने ओर्ने। अनि एक दिन मै घरमा हुँदाखेरि पनि म माथि खाना बनाइरहेको थिएँ र अनि तल आमाहरू बसेर गफ गरिरहँदाखेरि चाहिँ अनि के के न्युमा आमालाई पिट्नुभयो। अनि पिटेको आवाजले अनि मार्यो नि भनेर आमाले कराउनु भइसकेपछि चाहिँ म हतनपत बाहिर निस्केर त्यो बुढी भएको आमालाई किन हात उठाएको तपाईँले भनेर म तल आएर गाली गरिसकेपछि चाहिँ अनि आमा हतनपत ढोका लगाएर भित्रै हुनुहुन्थ्यो। अनि भित्रबाट चाहिँ के भन्नुभयो भने जतिखेर नि पिट्या पिटै गर्छ, हेर्न करा न त्यसलाई भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि मैले तपाईँहरूलाई बरु के के कुरामा चित्त बुझ्दैन मुखले भन्नु, त्यो हात उठाउने काम नगर्नु बुढाबुढी मान्छेलाई भनेर भनिसकेपछि दाइ पनि अनि ढोका लाएर सुत्न जानुभयो।
हजुरआमाको यस्तो दर्दनाक घटना घट्यो, के भन्नुहुन्छ?
अब जे जस्तो भयो नि आफ्नो भयो भने यसरी एकदम माया नै लाग्छ, तर देख्दाखेरि चाहिँ एकदम नराम्रो लागेको र अनि के बयानै गर्न सक्ने छैन कि धेरै नै धेरै नै त्यो देख्दाखेरि नै आमा नै होइन जस्तो, जुन अनुहार आमाको थियो त्यो आमाको अनुहारै छैन जस्तो अझसम्म नि के लाग्छ कि आमा होइन होला है, त्यसरी मारेको छैन होला जस्तो चाहिँ अनुभव भइरहेछ। विश्वासै लागिरहेको छैन अझसम्म चाहिँ। आफूले सबै थोक त्यहाँनिर हेर्ने ओर्ने गर्दाखेरि पनि त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। बरु हामीलाई केही भनेको भए बरु होइन सम्पत्ति नै चाहिन्थ्यो भने चाहिँ हामी ल अलिअलि छुट्याएर हामीले नदिने भनेको थिएन, हामी दिन्छौँ तर नबेच घरमा बस भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँबाट बेच्ने नै हो भनेर सधैँ त्यस्तो गरेपछि हुँदैन भनेर हामी जग्गा नै दिन्थ्यौँ, बरु त्यस्तो नगर्नु भएको भए हुन्थ्यो भनेर भन्न चाहन्छु।